दर्शक महानुभाव, रोल्पाको सदरमुकाम लिबाङमा 15-16 जनाको एक समूहले एकजना युवकको घाँटीमा छुरा प्रहार गरी निर्ममतापूर्वक हत्या।
हातमा पन्जा लगाएको थियो, बाइक राइड गर्दाखेरि लगाउँछ नि त्यस्तै पन्जा लगाएको थियो। अनि त्यहीँनिर हेलमेटले हान्यो। त्यसपछि झ्याप्पै त्यो लम्बु कपाल खैरो भएको एकजनाले त्यसले चाहिँ सिधै घाँटीमै चक्कु हानिदिइहाल्यो। त्यसपछि चाहिँ त्यसले चक्कु फोल्ड गर्यो, गोजीमा हाल्यो। त्यसपछि यतै माथितिर भाग्यो। आएन।
नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। अहिले म रोल्पाको सदरमुकाम लिबाङमा छु र यहाँबाट अत्यन्तै दुःखदायी भिडियो तपाईमा सम्प्रेषण गर्दैछु। दर्शक महानुभाव, गैराती करिब 9 बजेको समयमा उनको निर्ममतापूर्वक घाँटीमा छुरा प्रहार गरी हत्या गरिएको छ। घटनाको वास्तविकता के हो यसबारे हामी यहाँ आएका छौँ र प्रत्यक्षदर्शीहरूसँग केही कुराकानी गरेका छौँ। दर्शकबिन, गैराती करिब 9 बजेको समयमा यो घटना भएको थियो र घटना देख्ने जतिले ती युवक सधैँ झैँ आफ्नो नजिकैको छरछिमेकको घरमा खाना खान आउने गर्थे। तिनी त्यहीँनिर आउँदै थिए। बाटोमा एउटा टोली गठन भएर बसेको थियो। एकाएक छुरा प्रहार भए, एकाएक हाताफाइ भइसकेपछि ती युवकको निर्ममतापूर्वक हत्या भएको छ। दर्शक महानुभाव, कपिलवस्तु घर भई हाल यतैतिर व्यवसाय गर्दै गरेका सुनिल पुन, जो यहीँनिर ग्यारेज गर्नुहुन्थ्यो, यहीँनिर मोटरसाइकल वर्कसप खोलेर बस्नुभएको थियो। दर्शकबिन, यो घटनाले यतिखेर सारा रोल्पामा एक किसिमको त्रास उत्पन्न भएको छ कि अब व्यवसाय गर्न पनि गाह्रो र धौ पर्ने अवस्था सिर्जना भयो भनेर। यहाँनिर सबै अटो व्यवसायीहरूले आफ्नो अटो व्यवसाय ठप्प रोकेर यहाँ आउनुभएको छ कि उहाँले न्याय पाउनुपर्छ भनेर। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै घटनाको वास्तविकता के हो त, आउनुहोस् उहाँहरूसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्छौँ।
भाइ, हिजो के के भएको थियो, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, भनिदिनुहोस् त।
म र दाइ उता तलदेखि आउँदै थियौँ। अनि दाइ फेरि सधैँ यहाँ आउनुहुन्छ, खाना खान पनि जे गर्न पनि यहीँ आउनुहुन्छ। अनि म फेरि दाइलाई छोड्न आएको थिएँ। अनि यहाँ लगभग थियो होला 18-19 जना। अनि त्यो बेला दाइ र म आइरहेको थियौँ, त्यहीँ बाटोमै त्यो रोक्यो। अनि दाइ झर्नुभयो। दाइ झर्ने बित्तिकै एउटाले हेलमेटले हान्यो। त्यसपछि म चाहिँ छुटाउन जाँदाखेरि त्यहाँ त्यो दाइलाई छुटाउँदा जाँदाखेरि मलाई पनि हान्यो के, हेलमेट लगाएको थिएँ। अनि हेलमेटले टाउकोमै हान्यो मलाई पनि। अनि त्यस्तो हजुर त्यस्तो चोट लागेन मलाई।
तपाईँलाई पनि हान्नु?
अनि अलिअलि त लागेको छ, यहाँ दुखिरहेको छ, ओठ पनि काटेको छ, अनि टाउकोमा पनि अलिअलि दुखेको छ। अनि
कहाँबाट आएर कसरी प्रहार गरे तिनीहरूले खास?
खास यहीँ बसिरहेको थिएँ, सबै उभिरहेको थिएँ यहीँ। मैले चाहिँ बाइक ऊ त्यहीँनिर यहीँ रोकेको थिएँ। अनि दाइ झरेर यहाँ आउनुभयो। अनि त्यसपछि हानिदिइहाल्यो त्यसले हेलमेटले। त्यसपछि चाहिँ म चाहिँ छुटाउन जाँदाखेरि त्यही मलाई पनि हेलमेटले हानेको थियो। अनि हेलमेट खस्यो मेरो पनि, अनि एक हेलमेट यहाँ लाग्यो। त्यसपछि म चाहिँ तलतिर त्यो साथीहरूलाई बोलाउन केही हुन्छ कि, त्यो साथीहरू बोलाएपछि यिनीहरूलाई छुटाउन मिल्छ कि भनेर, त्यो हान्न नदिने हुन्छ कि भनेर गएको थिएँ। अनि कोही पनि आएनन्, आइरहेको थिएँ साथीहरू, बाटोमै हराइए। त्यसपछि म आएको बेला चाहिँ ऊ त्यहाँ पारी त्यहाँनिर म चाहिँ यसरी आउँदै थिएँ। अनि आधी जति ऊ त्यता यही बाटोनिर थिएँ। अनि थिए यहाँ थिए होला 4-5 जना।
कतिजना चाहिँ थिए?
त्यसपछि आधी जति भागिसकेको थिएँ त्यतिखेरै।
हजुर।
त्यसपछि त्यहाँ यतै नबसिया रहेछन् कोही कोही। अनि एकजना कहाँदेखि आयो, यहीँनिर म यहीँनिर उभिएको थिएँ। अनि मलाई फेरि सोध्यो, तै होस् नि अघि भाग्ने भनेर सोध्यो। अनि अँ भनेको, अनि एक यहाँ हान्यो बक्स्नेले। अनि त्यसपछि चाहिँ हेलमेटले हान्यो। त्यसपछि त्यो कृष्ण दाइले चाहिँ छुटाउन ला बेला चक्कु त्यहाँको मलाई हान्न लागेको चक्कु त्यहाँको हातमा लाग्यो।
ए।
त्यसपछि कृष्ण दाई पनि माथि जानुभयो। अनि लेफ्टी दाइले चाहिँ मलाई समातिकन त्यहाँ माथि लिनुभयो। अनि त्यसपछि सनी दाई चाहिँ यहीँनिर हुनुहुन्थ्यो। अनि सनी दाईलाई चाहिँ हेलमेटले 2-3 जनाले हानेको थिए। त्यसपछि एकजना लम्बु हाइटी भएको कपाल खैरो रङ्गाकोले चाहिँ सनी दाईको यहीँनिर घाँटीमा त्यो चक्कु हान्यो। त्यसपछि सबै भागे।
ए।
त्यसपछि भागिसकेपछि एकजना निरज हो कि के भन्ने दाई चाहिँ भाग्नु भएन, यहीँ बस्नु भइरहेको थियो। अनि एकजना साथीले चाहिँ गाडी बनाए। अनि त्यसपछि हामीले चाहिँ त्यो दाईको दाइलाई चाहिँ अलिकता साइड राख्यौँ, त्यसपछि यहाँ लिने बित्तिकै दाइलाई ऊ त्यहाँनिर चढायौँ, त्यहाँ रगत बग्यो, धेरै बग्यो। अनि त्यसपछि लग्दा लग्दै बित्नुभयो दाइ।
भनेपछि घाँटीमै प्रहार गरे चक्कु?
हजुर, घाँटीमा। अनि पछाडि पनि गरेको रहेछ, पछाडि चाहिँ हामीलाई थाहा थिएन, पछि बिहान चाहिँ आज बिहान चाहिँ पत्ता लाग्यो त्यो।
त्यो घाँटीमा रोपेको चक्कु चाहिँ त्यो घाँटीमै थियो कि कहाँ थियो?
नाइ नाइ, त्यो घाँटीमा हान्ने बित्तिकै फोल्ड गर्यो, गोजीमा हाल्यो, त्यसपछि भागिदिइहाल्यो त्यो।
ए, तपाईँले आँखा अगाडि नै हानेको देख्नुभयो?
हजुर हजुर,
कसरी हाने त त्यो चक्कु चाहिँ, के देख्नुभयो तपाईँले?
हातमा पन्जा लगाएको थियो, बाइक राइड गर्दाखेरि लगाउँछ नि त्यस्तै पन्जा लगाएको थियो। अनि त्यहीँनिर हेलमेटले हान्यो, त्यसपछि झ्याप्पै त्यो लम्बु कपाल खैरो भएको एकजनाले त्यसले चाहिँ सिधै घाँटीमै चक्कु हानिदिइहाल्यो। त्यसपछि चाहिँ त्यसले चक्कु फोल्ड गर्यो, गोजीमा हाल्यो, त्यसपछि यतै माथितिर भाग्यो। एनएस बाइकहरू यहाँ थियो, यहाँदेखि पहिले पहिले त्यहाँ पारि लगेको थियो त्यो चक्कु हान्नुभन्दा अगाडि। अनि म त सोचेको थिएँ भागिसक्यो तिनीहरू सोचेको थिएँ, लास्टमा त पछि आएर यहीँ चक्कु हानेर त्यसपछि बाइक स्टार्ट गरेर भागिसक्यो तिनीहरू।
घाँटीको कुन भागमा चाहिँ प्रहार गरेको रहेछन् तिनीहरूले?
यो बिचमा यो नलिनेर।
नलीमै हानेको।
हजुर
भनेपछि तपाईँलाई पनि हिजो आक्रमण गर्न खोजेका थिए?
हजुर, मलाई पनि हानेको थियो चक्कु, तर मलाई लागेन, दाइको हातमा लागेछ, त्यही भएर म बाँचेछु है।
ए, पहिले चाहिँ तपाईँलाई
मलाई हानेको थियो, त्यसपछि चाहिँ दाइ चाहिँ आफ्नो हातमा चोट लाग्थ्यो, त्यहाँ माथि जानुभएको थियो। त्यहाँ माथि गइसकेपछि लेफ्टी दाइले पनि मलाई तानेर लग्नुभयो त्यहीँ माथि। अनि सनी दाइ चाहिँ यहीँनिर हुनुहुन्थ्यो, त्यहाँ दाइलाई चाहिँ तिनवटा हेलमेटले, तिनजनाले हेलमेटले हान्यो, त्यसपछि चक्कु हान्यो क्या। त्यसपछि हामीले त्यो दाइलाई जति छिटो सकिन्छ हस्पिटल लगेर बचाउन सकिन्छ कि भनेर हस्पिटल लगेको पनि हो, बाटोमै बित्नु अब के हो
के रहेछ त्यस्तो कारण तपाईँहरूलाई त्यसरी आक्रमण गर्नुको पछाडि?
त्यो चाहिँ मलाई थाहा छैन। त्यो दाइ चाहिँ फोनमा कुरा गर्नुहुन्थ्यो।
उनीहरूसँग?
हजुर, अनि फोनमा कुरा गर्दा गर्दै के भयो त म भएको थियो क्या जस्तै लाग्यो।
ए अँ
त्यस्तो खासै चाहिँ हुन्न थियो। त्यो मदन दाईसँग चाहिँ पहिला धेरै मिल्नुहुन्थ्यो क्या त्यहाँ दाई, अनि सँगै बस्ने, सँगै खाने, अनि सँगै डुल्न जाने पनि हुन्थ्यो त्यहाँ दाईसँग।
ए, जो अहिले मार्ने छन् तिनीहरूसँग?
हो त्यहाँ छ।
ए,
अनि त्यो मदन दाईले चाहिँ त्यो दाईलाई बोलायो कि दाई यहाँ आउन खोज्नु भयो कि, अनि कृष्ण दाई हुने आउनु खोज्नु भयो कि, मैले केही थाहा भएन। मैले चाहिँ लिएँ, लिउँदाखेरि चाहिँ यहाँ मान्छेको भिड थियो, त्यही भएर त्यतिखेर अट्याक हानिदियो हामी दुईजनामाथि।
तपाईँहरू चाहिँ कहाँ जान खोज्नु भएको थियो, खास कहाँ जाँदै हुनुहुन्थ्यो?
खासमा हामी चाहिँ यहीँ दाइले यहीँ खाना खान आउनु भइरहेको थियो होला सायद, अनि यहीँ आउन लागेको थियौँ।
ए,
अनि त्यसपछि त्यतिखेरै आक्रमण गरिदिइहाल्यो बाइकमा।
अब के भन्नुहुन्छ त यो घटनालाई लिएर? अब एका यो लगभग जिल्ला प्रहरी कार्यालयदेखि करिब 200-300 मिटरको दूरीमा नै यो खालको घटना घटेको छ, के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ घटनालाई तपाईँहरूले?
सकेसम्म त तिनीहरूलाई त उमेर कैद नै दिए हुन्छ, तिनीहरूलाई बाहिर निस्किने नदिए हुन्छ। अझै छन् होला बाहिर, जम्मै 8 जना त भएछ भर्खर थिए, 17-18 जना थिए।
कतिजना जति थियो? ए
हजुर, मलाई लगभग हाने होला नि 6-7 जनाले, अनि दाइलाई चाहिँ 10-12 जनाले चाहिँ फिक्सै हानेको, त्यो म ठोकेरै भन्छु दाइ।
ए
अनि मलाई ढुङ्गाले पनि चारेको, हेलमेटले पनि हानेको थियो।
ए
हेलमेट पनि त्यहाँ नालीमा थियो, हेलमेट पनि गायब भएको छ अहिले त, हिजो रातिसम्म थियो, त्यसपछि अहिले चाहिँ हेलमेट पनि छैन त्यो।
ए के भन्नुहुन्छ त अब तपाईँमाथि पनि त्यसरी आक्रमण गर्न खोजेका रहेछन्, पटक पटक चाहिँ कुटिएछ, तपाईँ भाग्यले आज बस्नुभयो, के भन्नुहुन्छ?
अब म त के भन्ने र, अब सकेसम्म तिनीहरूलाई कडा त्यो हुनुपरोस्, त्यही हो दाइ।